दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ र जगत टिभीमा एउटा निकै नै खुसीको र सफलताको कुरा लिएर आएको छु। तपाईलाई थाहा नै छ, सुस्मिता केसी हत्याकाण्ड जस्तै हेटौँडाकै चेली जो 25 वर्षको मात्रै हुनुहुन्थ्यो, उहाँको एकदम विभत्स ढङ्गले ललितपुरमा जेठाजुले हत्या गरेका थिए र त्यसको फैसला आएको छ र त्यो घटना विवरण तपाईले थाहा पाइसक्नु भएको छ र धेरैजना अलिक कन्फ्युज पनि हुनुहुन्छ होला। म छोटोमा त्यो घटना विवरणलाई जानकारी गराउन चाहन्छु। हेटौँडाकी जो 25 वर्षीय हुनुहुन्थ्यो अञ्जना लामा, उहाँको चाहिँ ललितपुर उपमहानगरपालिका 26 ढोलाहिटीमा चाहिँ जेठाजु 35 वर्षको उज्जवल महतले चाहिँ एकदम खुकुरी प्रहार गरेर निकै नै विभत्स ढङ्गले, दर्दनाक ढङ्गले उहाँको हत्या गरिएको थियो र अञ्जनाको चाहिँ प्रज्वल महतसँग 6 वर्ष अघि मात्रै विवाह भएको थियो र उहाँहरू चाहिँ स्थायी बसोबासका लागि चाहिँ क्यानाडा जाने तयारीमा हुनुहुन्थ्यो। सुनसाइली बोलको चर्चित गीतकार रेकर्डिस्ट पनि थिए उज्जवल। उनले चाहिँ घरमा आमा र ऊ मात्रै भएको र बुहारीलाई त्यसरी हत्या गरेपछि अञ्जनाको परिवारले चाहिँ जेठाजुले मात्रै होइन अरूको पनि संलग्नता छ भनेर किटानी जाहेरी प्रहरीमा अदालतमा पेश गर्नुभएको थियो। त्यसै आधारमा अदालतले एउटा फैसला गरेको छ र यो फैसलाले धेरै महिलाहरूलाई भनौँ अथवा त्यो घटनासँग सम्बन्धित चासो राख्नेहरूलाई पक्कै पनि राहत दिएको छ र अञ्जनाको आमा बुवासँग म प्रतिक्रिया लिने नै छु। अहिले चाहिँ म मेची महाकाली बुहारी संयुक्त आवाज, जसले यस घटनाको बारेमा विभिन्न ठाउँमा आवाज बुलन्द गरेको थियो, नारा जुलुस गरेको थियो, दीप प्रज्वलन गरेको थियो, लगायतका विभिन्न कामहरू गरेको थियो। यसै सन्दर्भमा मसँग अहिले कुराकानी गर्नका लागि मेची महाकाली बुहारी संयुक्त आवाजकी मकवानपुर संयोजक कविता खरेल हुनुहुन्छ, कविता खरेल थापा। म उहाँसँग कुराकानी गर्न जाँदैछु र त्योभन्दा अगाडि चाहिँ यो घटनाको बारेमा के फैसला भयो अदालतबाट भनेर मैले मेची महाकाली बुहारी संयुक्त आवाजकी बागमती प्रदेश संयोजक विनिता अधिकारीसँग टेलिफोनमा कुराकानी गरेको छु। पहिला त्यो सुनौ, त्यसपछि म मकवानपुरकी संयोजक दिदीसँग कुरा गर्छु। फैसला चाहिँ के भएको हो अलिकति विस्तृत रूपमा भनिदिनुहोस् त।
यो फैसला चाहिँ नै उज्जवल महत जो अञ्जना लामाको जेठाजु थिए नातामा, जसले अञ्जना लामाको हत्या गरेका थिए, उनलाई चाहिँ नि आजीवन कारावासको फैसला भएको छ।
आजीवन कारावासको।
हजुर,
अनि यो घटनामा जस्तै अरू पनि संलग्नता भएको हुनसक्छ, त्यो एकैजनाले मात्रै नगरेको हुनसक्ला भनेर जुन अञ्जनाको परिवारको थियो त्यो बारेमा केही आयो अरू?
यस्तो छ है, अञ्जनाको परिवारले चाहिँ नि शङ्का गर्नुभएको छ होइन, तर किटानी जाहेरी दिँदा जेठाजु उज्जवल महतको नाममा मात्रै दिनुभएको छ। त्यसैले अदालतले चाहिँ उज्जवल महतलाई मात्रै दोषी ठहर्याउँदै अनि उनका विपक्षमा फैसला गरेको छ।
ए, जस्तै उज्जवल महत चाहिँ मानसिक रूपमा अलि समस्या भएको भन्ने खालको जस्तो कुराहरू पनि आएको थियो, डाक्टरले पनि त्यो खालको कागजातहरू पेश गरेको भन्ने खालको आएको थियो अदालतमा, त्यस्तो त्यो बारेमा केही सुनवाई भएन?
त्यो बारेमा अब बहस त त्यो बारेमा भयो, उनीहरूको पक्षको वकिलले त्यो बहस त गर्यो नै, तर त्यो बारेमा चाहिँ केही पनि सुनवाई भएन। किनभने उज्जवल महत चाहिँ मानसिक रूपमा रोगी होइनन्। पछिल्लो पटक चाहिँ फेक कागज पत्रहरू बनाएर अदालतमा पेश गरिएको थियो होइन। उनले चाहिँ नि आफ्नो त्यो बुहारीलाई, भाइ बुहारीलाई मार्ने बित्तिकै मैले चाहिँ भाइ बुहारीलाई मारेँ भनेर उनी आफैले आत्मसमर्पण गरेका थिए कि एउटा मानसिक रोगीले मारेको कुरा मारिसके पछाडि आत्मसमर्पण गर्नै जाँदैन नि, अरूमाथि पनि आक्रमण गर्छ नि।
हजुर, अब जुन तपाईँ अब मेची महाकाली बुहारी संयुक्त आवाजको बागमती प्रदेशको संयोजक पनि हुनुहुन्छ, अब तपाईँहरूले लामो समयदेखि विभिन्न जिल्लामा आन्दोलन गरिरहनु भएको थियो, दबाब दिइरहनु भएको थियो, कस्तो लागेको छ तपाईँलाई चाहिँ यो जुन अदालतले फैसला गरेकोमा?
असाध्यै असाध्यै खुसी लागेको छ। अञ्जना लामाले न्याय पाएकी छन् होइन। अञ्जना लामाको हत्याराले आजीवन जेल सजाय पाउँदै गर्दा आम उज्जवल महतहरू नै अञ्जना लामाहरूलाई मार्नुभन्दा अगाडि एकचोटि मेची महाकाली सम्झन्छन् भन्ने मलाई विश्वास छ। अनि मेची महाकाली जसरी अञ्जनाको आमाको, बहिनीहरूको, बुवाको भरोसाको केन्द्रबिन्दु बन्यो, आशाको केन्द्रबिन्दु बन्यो, त्यसै गरी मेची महाकाली बुहारी संयुक्त आवाज देशैभरिका समग्र मानव मानिसहरूको निमित्त आशाको भरोसाको केन्द्रबिन्दु बन्न लालैत छ। र अनि एउटा कुरा के उठिरहेछ भने अहिले चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजले महिलाको मात्रै कुरा सुन्छ भन्ने कुरा उठेको छ। म स्पष्ट पार्न चाहन्छु कि हामी महिलाको बारेमा मात्रै कुरा उठाउँदैनौँ।
जुनसुकै पीडित पक्ष भए पनि हामी पीडित पक्षका पीडितहरूको चाहिँ पक्षमा आवाज बुलन्द गर्छ, चाहे छोरा मान्छे हुन् अथवा छोरी मान्छे हुन्। छोरा मान्छे यदि पीडित हुनुहुन्छ भने पनि हामी तपाईँको पक्षमा, छोराहरूका पक्षमा बोल्नका लागि तयार छौँ र बोलेको इतिहास मेची महाकाली बुहारी संयुक्त आवाजको छ, म त्यो भन्न चाहन्छु होइन। कन्फ्युज भइरहेको छ यतिखेर र निवेदन जसले हाल्यो उसको पक्षमा मात्रै मेची महाकाली बुहारी संयुक्त आवाजले बोलेको छैन। दुवै पक्षलाई जम्मा पारेर उनीहरूका दुवैका कुराहरू सुनिसके पछाडि यो चाहिँ नै हो सही, यो चाहिँ हो गलत भनेर छुट्याउने गरेका छौँ र त्यही अनुसार चाहिँ निर्णय गर्ने गरेका छौँ।
पक्कै पनि हामीले बागमती प्रदेश संयोजक दिदीको कुरा सुनिहाल्यौँ। तपाईँलाई चाहिँ जुन यो ललितपुर अदालतले फैसला गर्यो हाम्रै चेली अञ्जना लामा महतको बारेमा, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
नमस्कार। एकदमै फैसला राम्रो भएको छ हैन। हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजले उठाएको यो आवाज जे होस् सुनिएको छ भनौँ न। अहिले समग्रमा हेर्दाखेरि विभिन्न हाम्रो ठाउँ ठाउँमा हाम्रो यो दर्ता भएको जिल्ला जिल्लामा अनि काठमाडौँ जिल्ला संयोजक अनि ललितपुर जिल्ला संयोजक, भक्तपुर जिल्ला संयोजक अगुवाईमा हामीले आवाज उठाएको थियौँ। मेचीदेखि महाकालीसम्म उठाउनु चाहिँ उठाएको, हेटौँडामा पनि उठायौँ हामीले यसको बारेमा। यो आवाज जे होस् अदालतले सुन्यो, सरकार भन्दा नि अदालतले सुनियो जस्तो लाग्छ मलाई। एकदम खुसी छौँ हामी यसमा, हामीले हाम्रो आवाज बुलन्द हुँदै गइरहेको छ जस्तो लाग्छ मलाई।
अब तपाईँ हेटौँडामै हुनुहुन्छ, हेटौँडा 4 मा हुनुहुन्छ, हेटौँडा 9 मा सुस्मिता के अरे सरी अञ्जनाको परिवार हुनुहुन्छ होइन? तपाईँको फोनमा केही कुराकानी भयो उहाँ परिवारसँग?
परिवारसँग कुराकानी त भइरहन्छ, जे होस् सान्त्वना भइरहन्छ, उहाँले फोन गरिरहनुहुन्छ। मेची महाकाली बुहारी संयुक्त आवाजले जे होस् यतिको हामीले 2 वर्ष जति भइसक्यो हाम्रो आवाज सुनेको थिएन। कति हामीले ढकढकायौँ, कति गऱ्यौँ, आवाज कहीँ गएको थिएन। जे होस् मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ आवाज उठाएर यतिको मेरो छोरीले न्याय पाएको भनेर चाहिँ उहाँले फोन गरिरहनुहुन्छ मलाई, मैले पनि गरिरहन्छु।
ए, फैसला भएपछि के बुझ्नु भएको छ उहाँहरूको?
उहाँले चाहिँ अब 1 महिनापछि अब कागजी सबै आउँछ। अहिले चाहिँ उहाँहरूको आजीवन कारावासको सजाय तोकिएको छ, एकदम खुसी लागेको छ भनेर भन्नुभएको छ।
जस्तै अब उहाँहरूसँग चाहिँ अब तपाईँहरू भेटघाट पनि हुनुहुन्छ, हामीले पछिल्लो समयमा तपाईँहरू र उहाँहरूसँग राखेर कुराकानी पनि गरेका थियौँ होइन? जस्तै अब जेठाजु मात्रै होइन, परिवारको अरू सदस्य पनि संलग्न छ भन्ने खालको चाहिँ जुन अञ्जनाको परिवारको आरोप थियो, अब अदालतले त जेठाजुले मात्रै भन्ने खालको कुरा आयो अथवा चाहिँ प्रहरी रिपोर्ट बनाऊ अथवा चाहिँ अरू रिपोर्टहरू अनुसन्धानमा चाहिँ त्यो देखिएन भन्ने जस्तो आयो होइन, केही भन्नुभएको छ कि तपाईँसँग?
त्यो त त्यस्तो त भन्नुभएको छैन, तर त्यसले मात्रै मार्न सक्दैन, अरू पनि संलग्नता होला भन्ने चाहिँ कुरा चाहिँ एकचोटि गर्नुभएको थियो। तर अब जाहेरी किटानी दिँदाखेरि चाहिँ उहाँले जेठाजुको मात्रै नाममा दिनुभएको भएर अदालतले फैसला पनि त्यही अनुसारले गरेको छ नि त।
जस्तै हामीले हेरेको थियौँ प्राइम टेलिभिजनमा रिपोर्टिङ गर्न गएका साथीहरूलाई पनि अब उज्जवल महतको चाहिँ आफन्तहरू अथवा भतिज कि समथिङ के थियो, उसले चाहिँ एकदम थर्काइरहेको, क्यामेरा फोडिदिन्छु भन्ने खालको भिडियो पनि त्यो बेलाको युट्युबमा हामीले केही समय अगाडि हेरेको थिएँ मैले। त्यो खालको दबाब प्रेसर अलिकति हुन्छ नि पत्रकारहरूमाथि पनि एकतर्फी लिएर आयो अथवा चाहिँ अनावश्यक कुरो ल्यायो भन्ने खालको थियो। त्यो खालको तपाईँहरूमा चाहिँ त्यस्तो केही छ कि छैन?
छैन, अहिले चाहिँ त्यस्तो छैन, अब सुनेको छैन, हामीलाई आएको पनि छैन। अब नआएको कुरा भन्न मिल्दैन, आउन चाहिँ आएको छैन अहिलेसम्म।
अनि जस्तै अब अञ्जनाको परिवारको चाहिँ उता जो अञ्जनाको घरपट्टिको परिवारसँग चाहिँ कुराकानी हुन्छ, भेट त्यस्तो छ कि छैन रहेछ, के बुझ्नु भएको छ तपाईँले?
उज्जवलपट्टिको छैन, त्यस्तो केही पनि छैन हाम्रो, त्यो हुँदैन।
हजुर। ए छैन। हजुर।
हाम्रो त अञ्जनाकोपट्टि मात्रै हो। अब अन्याय परेको अञ्जनाको परिवारलाई छ, माइती पक्षलाई, त्यही भएर हामीले चाहिँ अञ्जनाको मम्मीहरूपट्टि मात्रै भएको छ। हामीले बुझ्दाखेरि अब दोषी त सबै उज्जवलपट्टि नै जान्छ नि त, त्यही भएर हामीले यता चाहिँ
अनि उज्जवलको परिवार र अञ्जनाको यता माइती पक्ष चाहिँ बोलचाल छ कि छैन अथवा कुराकानी भएको छ कि छैन त्यस्तो के छैन?
छैन अरे, छैन अरे। अस्ति मैले सोधेको थिएँ, छैन त्यस्तो, हाम्रो केही कन्ट्याक्टै हुँदैन भन्नुभएको थियो।
ए अब जस्तै तपाईँहरू जुन आन्दोलन दबाब गरिरहनु भयो होइन, अञ्जनालाई न्याय दिनुपर्छ होइन, सकेसम्म फाँसीकै सजाय हुनुपर्छ भनेर एक हिसाबले तपाईँहरूलाई पनि केही राहत अथवा चाहिँ केही सफलता प्राप्त भएको जस्तो पनि भयो होइन? धेरै दिदीबहिनीहरू सडकमा उत्रिनुभयो, दौडिनुभयो होइन, नारा जुलुस गर्नुभयो, कस्तो लागिरहेछ त्यो आन्दोलन र अहिले फैसला आउँदाखेरि चाहिँ?
त्यो त अब खुसीको त सीमा नै हुँदैन। अञ्जनाको मम्मीलाई जति खुसी भएको छ हामीलाई पनि त्यति नै खुसी भएको छ। अब हामीले व्यक्त गर्न चाहिँ अलि अब ऊ हुन्छ। एकदमै खुसी छौँ हामी यो मेची महाकाली बुहारी संयुक्त आवाजबाट। हाम्रो यो अञ्जना भनेको हाम्रो चेली हो, यो मकवानपुर वासीकै चेली भनौँ। अब कपिलवस्तु के अरे कपिलवस्तुको चेली आएर यहाँ मारिनु, यहाँको चेली गएर ललितपुरमा मारिनु, त्यसको आवाज उठाउन पाउँदा त हामीलाई धेरै खुसी लागेको छ। न्याय पनि पाएको छ भनौँ न, न्याय पनि भयो। त्यसको लागि हामी एकदमै धेरै खुसी छौँ।
अनि जस्तै अब आगामी दिनमा चाहिँ यस्तो घटनाहरू न्यूनीकरण गर्नका लागि अथवा यस्तो घटनाको विरुद्धमा चाहिँ आवाज बुलन्द गर्नका लागि यो फैसलाले तपाईँहरूलाई प्रेरित गर्छ अथवा चाहिँ थप बल मिल्छ?
एकदम जोस आउँछ नि त्यो फैसला हाम्रो पक्षमा अनि पीडितको पक्षमा आउँदाखेरि हामीलाई त एकदम जोस आउँछ। हामी अब यसको लागि अझै लड्छौँ, अझै हामीले आवाज उठाएको सम्बन्धित ठाउँमा पुग्यो जस्तो लाग्छ हामीलाई। त्यसको लागि जोस जाँगर आउँछ।
जस्तो तपाईँ पनि बुहारी हुनुहुन्छ, यस्तो कार्यक्रमहरूमा हिँड्दाखेरि जस्तै अञ्जनाकै कुरा गर्दाखेरि अथवा सुस्मिताकै कुरा गर्दा तपाईँहरू लाग्नुभयो होइन, चाहिँ हत्यारालाई कारवाही गर्नुपर्छ भनेर। अब ललितपुर टाढा थियो होला हेटौँडा, मतलब हुन्छ नि जो प्रतिवादी हुन्छ अथवा हत्याराका परिवारहरू हुन्छन् अथवा अरू सपोर्ट गर्ने आफन्तहरू हुन्छन्, त्यो आन्दोलन गरिरहँदाखेरि चाहिँ केही डर अथवा चाहिँ म पनि परिवारमा छु भन्ने अथवा चाहिँ घर परिवारबाट त्यस्तो दबाब हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो हामीलाई त त्यो फिलै आउँदैन। हामी त सडकमा गएपछि त हामी त त्यही अञ्जना नै बोलिरहेको, सुस्मिता नै बोलिरहेको जस्तो लाग्छ कि हामीलाई त्यो फिल आउँछ कि। त्यही भएर एकदम जोससँग हामीले बोलिरहेको हुन्छौँ। म नै अञ्जना हुँ, म नै भागीरथी हुँ, म नै सुस्मिता हुँ जस्तो लाग्छ कि त्यो बोल्दाखेरि चाहिँ हामीलाई।
घर परिवारले के भन्नुहुन्छ?
त्यस सपोर्ट छ, सपोर्ट भएर त हामी यतिसम्म आयो। घर परिवारको सपोर्टै नभए त हामी त हिँड्नै सक्थेनौँ नि, आँगनमै निक्लिन सक्दैनौँ, सडकमा त कुरै जाओस् होइन। हामीले त अब किचनबाट बाहिरै निक्लिन सक्थेनौँ। अब घर परिवारको सपोर्ट भएर त हामी यतिको बोल्न सक्ने भएको छौँ।
पक्कै पनि उहाँहरू जस्तै दिदीबहिनीहरूले जुन आवाज बुलन्द गरिरहनु भएको छ र जो पीडित परिवार हुनुहुन्छ, जो प्रभावित परिवार हुनुहुन्छ, उहाँहरूका लागि एकदम ठुलो राहतको विषय पनि हो पक्कै पनि। र अन्तमा जुन अब यो फैसला आयो ललितपुर अदालतको होइन, अञ्जनाको जे भयो नि आत्माले शान्ति पाउने एउटा वातावरण बन्यो भनौँ अथवा परिवारले एउटा राहत प्राप्त गर्नुभयो होला पक्कै पनि। अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब यो ललितपुरको अदालतले फैसला गरेको एकदमै राम्रो, एकदम खुसी छौँ हामी होइन, राम्रो गरेको छ। अब यस्तो आगामी दिनमा हामीले यस्तो आवाज उठाउन नपरोस्, सरकारले केही गरोस्, यति चेली मारिन नपरोस् भन्नलाई चाहन्छु म होइन मिडियाबाट। अब भाइले एकदम सहयोग गर्नुभएको छ, भाइलाई पनि, जगत टिभीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु म। यति आवाज जहाँ पुग्न पर्ने हो सम्बन्धित ठाउँमा मिडियाबाट पुग्छ, हाम्रो मात्रै आवाजले हुँदैन, मिडिया पनि चाहिन्छ भन्न चाहन्छु म।
पक्कै पनि कविता दिदीलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण मेची महाकाली संयुक्त बुहारी आवाजको परिवारलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले आवाज उठाउनुभयो, पीडित परिवार जो अञ्जनाको आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, परिवारलाई सहयोग गर्नुभयो, हौसला दिनुभयो। र दर्शकवृन्द तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अञ्जनाको बारेमा तपाईँहरूले पनि धेरै भिडियो हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। र अञ्जनाको आमा, बुवा र अरू मानिसहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ अदालतको फैसलाको बारेमा। र त्यसै गरी सुस्मिताको मम्मीसँग गरिएको अरू कुराकानीहरू पनि बाँकी नै छ, हामी निरन्तर रूपमा दिने नै छौँ। यो भिडियोबाट म अशोक सुजन श्रेष्ठ बिदा चाहन्छु। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको कुरा कमेन्ट पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद।